गोर्खाल्यान्ड आन्दोलन सफल भएन, भएको छैन, तर त्यहाँ तामाङ छ, तामाङ रिमठिम छ, आदिवासीहरूको सत्ता छ, भाषा छ। दार्जिलिङमा पनि मातृभाषी तामाङ भए पनि त्यहाँ चाहिँ आफ्नो रीति परम्परालाई कायम राख्दै आएको छ। हामी सम्पूर्णहरू सांस्कृतिक सत्तालाई जोगाउँदै र निरन्तरता दिँदै आइरहेका छौँ। मान्यज्यू हुनुहुन्छ र गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक सत्ताको लागि सङ्घर्ष गरिरहनु भएको छ भने हामी कलाकर्मीहरू सांस्कृतिक सत्ता र विरासत थियो राख्दैछौँ र यसलाई निरन्तरता दिँदैछौँ। छुट छैन कि तामाङ सेलो, तामाङ नृत्य वा तामाङ चलचित्र गर्दा, गाउँदा, देखाउँदा, प्रस्तुत गर्दा वा खिच्दा हामीलाई अर्को खालको संस्कृतिलाई भित्र्याउने त्यो चाहिँ छुट छैन। एउटा अपव्याख्या छ, कलाकारितालाई अनुत्पादक क्षेत्र भनेर अपव्याख्या गरिएको पाइन्छ, त्यस्तो होइन। तपाईँ अमेरिका जानुहोस्, पोलिटिकल एक्टिभिजम वा मुभमेन्ट अभियान गर्न पाउनुहुन्न, you are not allowed. तपाईँले त्यहाँ गएर भाषण गर्नु, उफ्रिन, ब्यानर देखाउन पाउनुहुन्न। तर अमेरिका, जापान, जर्मन जुनसुकै मुलुक जानुहोस्, तपाईँ सांस्कृतिक आफ्नो वेशभूषासहित, आफ्नो नाच गानसहित, भावभङ्गीसहित कला प्रदर्शन गर्न तपाईँलाई संसारभरि छुट छ। कलाकारिता त्यसकारण यस्तो एउटा विश्वव्यापी र यस्तो एउटा स्थायी पर्मानेन्ट सत्ता हो, स्टेट हो, यो राज्य हो। हामी दुईटा राज्यको खोजीमा हुन्छौँ, त्यो पोलिटिकल राजनीतिक सत्ता र सांस्कृतिक सत्ता। पहिला भूभाग कब्जा गर्थ्यो र आफ्नो राज्य विस्तार गर्थ्यो भने अहिले भूभाग कब्जा नगरिकन सम्पूर्ण देश कब्जा गर्ने, त्यो भनेको चाहिँ कल्चरल इम्पेरियलिजम, सांस्कृतिक प्रबुद्धता जमाउँदै जाने, तपाईँको माइन्डलाई क्याप्चर गर्ने र आफ्नो साम्राज्य फैलाइरहने। हाम्रो तामाङ कल्चरलाई, हाम्रो अभ्यासलाई पनि कमजोर बनाउने त्यो खालकाहरू हुन्छन्। त्यसलाई फेरि अन्ततको त जोगाउने भनेको नै के हो? त्यो जोगाउने भनेको नै हामी सांस्कृतिक कर्मीहरू, कलाकर्मीहरू नै हौँ। तर दुर्भाग्य के हो भने देशैभित्रको संस्कृतिलाई चाहिँ फलाना देशको जस्तो, पर देशको जस्तो, अर्काको जस्तो गरेर यसलाई अनुत्पादक भनेर अब यहाँ हाम्रो कलाकार आङा पूर्णिमा आङाको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। उहाँको रोगबाट छिटै नै उहाँलाई चाहिँ मुक्ति मिलोस्, किनभने हामीसँग केही छैन, तर हामीले कामना गरेपछि त्यो पुरा हुन्छ। नडराउनु आङा, तपाईँलाई केही पनि हुँदैन। जिन्दगीको कुनै नापतौल जाँच त हुँदैन हामी कति बाँच्छौँ, तर हामी सार्थक जीवन बाँच्नको लागि हामी दाजुभाइ दिदीबहिनीहरूको, कलाकारहरूको माया अवश्य लाग्छ। हामी सबैको कामना छ। यो महत्त्वपूर्ण सभामा उहाँको पनि उपस्थित देखियो। एउटा अपव्याख्या छ, कलाकारितालाई अनुत्पादक क्षेत्र भनेर अपव्याख्या गरिएको पाइन्छ, त्यस्तो होइन। तपाईँ अमेरिका जानुहोस्, पोलिटिकल एक्टिभिजम वा मुभमेन्ट अभियान गर्न पाउनुहुन्न, you are not allowed. तपाईँले त्यहाँ गएर भाषण गर्नु, उफ्रिन, ब्यानर देखाउन पाउनुहुन्न। तर अमेरिका, जापान, जर्मन जुनसुकै मुलुक जानुहोस्, तपाईँ सांस्कृतिक आफ्नो वेशभूषासहित, आफ्नो नाच गानसहित, भावभङ्गीसहित कला प्रदर्शन गर्न तपाईँलाई संसारभरि छुट छ। कलाकारिता त्यसकारण यस्तो एउटा विश्वव्यापी र यस्तो एउटा स्थायी पर्मानेन्ट सत्ता हो, स्टेट हो, यो राज्य हो। हामी दुईटा राज्यको खोजीमा हुन्छौँ, त्यो पोलिटिकल राजनीतिक सत्ता र सांस्कृतिक सत्ता। हामी सम्पूर्णहरू सांस्कृतिक सत्तालाई जोगाउँदै र निरन्तरता दिँदै आइरहेका छौँ। मान्यज्यू हुनुहुन्छ र गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक सत्ताको लागि सङ्घर्ष गरिरहनु भएको छ भने हामी कलाकर्मीहरू सांस्कृतिक सत्ता र विरासत थियो राख्दैछौँ र यसलाई निरन्तरता दिँदैछौँ। र यो भ्रम नहोस्, गोर्खाल्यान्ड आन्दोलन सफल भएन, भएको छैन, तर त्यहाँ तामाङ छ, तामाङ रिमठिम छ, आदिवासीहरूको सत्ता छ, भाषा छ। दार्जिलिङमा पनि मातृभाषी तामाङ भए पनि त्यहाँ चाहिँ आफ्नो रीति परम्परालाई कायम राख्दै आएको छ र पोलिटिकल सत्तालाई एजेन्डा प्राप्त हुने ठाउँ भनेको चाहिँ क्षेत्र भनेको के हो? सांस्कृतिक सत्ता हो। तर यो अभ्यास गर्दाखेरि कम्तीमा हामीलाई त्यो छुट छैन कि तामाङ सेलो, तामाङ नृत्य वा तामाङ चलचित्र गर्दा, गाउँदा, देखाउँदा, प्रस्तुत गर्दा वा खिच्दा हामीलाई अर्को खालको संस्कृतिलाई भित्र्याउने त्यो चाहिँ छुट छैन। त्यो थोरै लहरले हुनसक्छ, चित्त नदुखाउनुहोस् है। हामी पनि सेलो पप गाइरहेछौँ, नाचिरहेछौँ, उफ्रिरहेछौँ, त्यो उफ्रिने म पनि पर्छु। इटलीका शिक्षाविद विद्वान एन्टोनियो ग्राम्सीले यो कल्चरल इम्पेरियलिजमलाई, सांस्कृतिक प्रभुत्ववादलाई सम्झाउनको लागि नै कल्चरल हेजेमोनी, सांस्कृतिक के अरे यो प्रभुत्ववाद भन्ने एउटा सिद्धान्त प्रतिपादन गरेका छन्। त्यसले के भन्छ भने संसारलाई हेर्ने एउटा शक्तिशाली राष्ट्रहरूले वर्ल्ड भ्यू, विश्व परिदृश्यमा भन्दै स्थापित गराएको छ। कार्टुन हुन्छ नेपाली भाषामा, वेशभूषा सबै हुन्छ होइन, त्यहाँ चाहिँ विभिन्न चाडपर्व मनाउने चाहिँ के हुन्छ, उनीहरूको अर्को कल्चरल हुन्छ। यो कल्चरललाई रोक्ने, न्यूनीकरण गर्ने र आफ्नो खालको कल्चरलको वैभव, ग्लोरीलाई अगाडि बढ्ने भने चाहिँ हामी कलाकर्मी सिपाहीहरू हौँ। त्यसकारण यसलाई न्यूनीकरण गर्ने, खिस्स पर्ने, निराश हुने, कहिलेकाहीँ हामी भ्रमित हुन्छौँ, ला म त अनुत्पादक क्षेत्रमा पो लागिरहेछौँ, होइन। त्यो अनुत्पादक बनाएको, अव्यावसायिक बनाएको चाहिँ वातावरण नदिने भनेको चाहिँ फेरि स्टेटको, पोलिटिकल स्टेटको, राजनीतिक सत्ताको काम हो, जसले दमन गर्छ। यो देशभित्र पनि दमन गर्छ, बाहिरबाट पनि दमन गर्छ। हामी बाहिरबाट दमन गरेको देख्दैनौँ, बुझ्दैनौँ होइन, र भित्रबाट दमन गरेको कुरामा हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। त्यसकारण कलाकर्मीहरू, संस्कृतिकर्मीहरू भनेको कहिलेकाहीँ पोलिटिकल सत्ता फेलर हुन्छ, फेल हुन्छ, त्यहाँ संविधानले काम गर्दैन, कानुनले काम गर्दैन, पुलिस प्रशासनले काम गर्दैन। जस्तै जस्तै अहिले नेपालको जुन आर्थिक अवस्था छ त्यो भनेको पोलिटिकल सत्ताको फेलरपन हो अथवा त्यो निम्सर हुँदै गएको। तर यतिखेर राष्ट्र जोगाएको, नेपाल जोगाएको, देश जोगाएको भनेको चाहिँ तब हामी कलाकर्मीले जहाँ कुनै पनि कमी हुन दिएको छैन। भोकभोकै चाहेर सहेर, थोरै खाएर थोरै पिएर होइन, जसरी पनि हामीले कलाकारितालाई धानिरहेका छौँ। तर यो संसारमा जहाँ पनि पुगेर गर्न सकिने सत्ताको अभ्यास सांस्कृतिक सत्ताको अभ्यास हो। तर यसमा पनि हामीले एकीकृत ढङ्गको आन्दोलन वा अभ्यास कहाँबाट गर्न सकिन्छ भने, यदि सम्भव छ भने चित्त नदुखाउनु होला होइन, फेरि यहाँ त विभिन्न खालको उद्देश्य अथवा इच्छा होला, इन्टेन्सन होला। यो चलचित्र, तामाङ चलचित्रकर्मी सङ्घ र तामाङ कलाकार सङ्घलाई मर्ज गर्न सकियो भने समयको बचत, स्रोतको बचत र हामीले गर्नुपर्ने सम्पूर्ण अभ्यास सबै चिजहरूको चाहिँ बचत हुन जाने हुनाले एकीकृत टाइपको आन्दोलन पनि हुन्छ त्यो जस्तो लाग्छ। र यो कुरामा हामीलाई भोलिदेखि यो डिस्कोर्स, यो के भन्छ, यो खालको छलफल चाहिँ सुरुवात गर्नुपर्छ। सुरुवात गरौँ, कसै न कसैले चाहिँ बोलिदिनुपर्छ, भनिदिनुपर्छ। त्यो भन्दाखेरि गाली पनि आउला, ठिकै छ, तर सफल अथवा एउटा सार्थक उद्देश्यको लागि यी कुराहरू राख्दाखेरि नराम्रो नाजायज हुन्छ जस्तो लाग्दैन। त्यसकारण सम्पूर्ण कलाकर्मी दाजुभाइ दिदीबहिनीहरू, ज्योज्याले नाना आमाहरू, जो हामीले आफ्नो पेसालाई अपव्याख्या नगरौँ, अरूले गर्लान् छोडिदिउँ। किनभने संसारमा अहिले यो साम्राज्यवादी देशहरूले भूगोल कब्जा गर्दैन रे, तिनीहरूले कब्जा गर्ने भनेको मान्छेको माइन्ड, दिमागलाई कब्जा गर्ने। पहिला भूभाग कब्जा गर्थ्यो र आफ्नो राज्य विस्तार गर्थ्यो भने अहिले भूभाग कब्जा नगरिकन सम्पूर्ण देश कब्जा गर्ने, त्यो भनेको चाहिँ कल्चरल इम्पेरियलिजम, सांस्कृतिक प्रभुत्वता जमाउँदै जाने, तपाईँको माइन्डलाई क्याप्चर गर्ने र आफ्नो साम्राज्य फैलाइरहने। हाम्रो तामाङ कल्चरलाई, हाम्रो अभ्यासलाई पनि कमजोर बनाउन त्यो खालकाहरू हुन्छन्। त्यसलाई फेरि अन्ततको त जोगाउने भनेको नै के हो? त्यो जोगाउने भनेको नै हामी सांस्कृतिक कर्मीहरू, कलाकर्मीहरू नै हौँ। तर दुर्भाग्य के हो भने देशैभित्रको संस्कृतिलाई चाहिँ फलाना देशको जस्तो, पर देशको जस्तो, अर्काको जस्तो गरेर यसलाई अनुत्पादक भनेर, अब यहाँ राजनीतिक कर्मीहरूले पनि भाषण नगर्नु होला, सायद गर्नुहुन्न, अब सचेत हुनुभयो, तपाईँहरू अनुत्पादक क्षेत्रमा लाग्नु भएको छ भनेर भनिदिने, बोलिदिने र यो स्थायी सत्ताको जहिले पनि अपमान गर्ने काम हुन्छ। त्यो चाहिँ सायद नहोला अब, किनभने पोलिटिकल सत्ता त हाम्रो लागि त कति वर्ष लाग्छ, सयौँ वर्ष हामीले सङ्घर्ष गरिसक्यौँ, तर अझै पनि कति धेरै समय लाग्छ, लाग्नु छ, लाग्नुपर्छ। राजनीतिक कर्मीहरू लागिरहनु भएको छ, सङ्घ सङ्गठन मार्फत चाहिँ एजेन्डा लिएर चाहिँ जुर बनाउने नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना। तर हामी पनि राजनीतिलाई एजेन्डा दिने स्थायी सत्ता भनेको सांस्कृतिक सत्ता हो। मैले यति मात्र कुरा बोल्नको लागि यहाँ उभिएको, अलि धेरै बोले, धेरै समय लिए भने यहाँहरूसँग माफी चाहन्छु। र यो निरन्तर भन्नुहोला, तपाईँ यसो दाबी गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँ चाहिँ कलाकार किन नबन्नु भएको भन्नुहोला। म वास्तवमै काठमाडौँ छिरेको चाहिँ कलाकार बन्नै हो, तर रहरले कलाकार चाहिँ नबन्दो रहेछ, जसरी तपाईँ बनिरहनु भएको छ। रहरले कवि बन्दैन, कलाकार पनि बन्दैन। तर यदि सञ्चार पत्रकारिताको क्षेत्रमा नआएको भए म कलाकार चाहिँ बन्थेँ भन्थेँ। कस्तो खालको कुन तहको बन्थेँ होला थाहा छैन। म विश्वदङ बन्दिनँ थिएँ होला, तर कलाकार बन्थेँ। तर अहिले बन्न सकिनँ। तर म एउटा चिज चाहिँ भन्छु, त्यो भनेको कलाकर्मीहरूको यो के भन्छ, यो स्थायी सत्ताको राम्रो व्याख्या विश्लेषण गर्ने सक्ने एउटा पात्र सानो मान्छे बन्न सकौँ भन्ने लाग्छ। यहाँहरू सबैजनालाई थुजेछे।